इन्ट्रोडक्सनको क्रममा म दार्जीलिङ महकुमा समितिको सचिव, मूल सचिव हो। मेरो नाम जितेन राई र खुर्सिलिङ पान्दम समष्टिको म एउटा सभासद पनि हो। र विगतको आन्दोलनमा जुन 2007 देखि छिडिएको आन्दोलनमा 2007 देखि नै त्यो पार्टीमा बसेर सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्टको पद मैले 14 वर्षसम्म सम्हाले। म भाइहरूलाई एक दुईवटा कुरा भन्न चाहन्छु। कुरा के हो भने युवा भनेको एउटा समाजको दर्पण हो। युवा भनेको एउटा समाजको दर्पण हो। युवा भनेको एउटा समाजको मेरुदण्ड हो। यदि एउटा युवा बिग्रे समाज बिग्रिन्छ, यदि एउटा युवा बिग्रे जाति बिग्रिएर जान्छ, एउटा राष्ट्र बिग्रिएर जान्छ। तर यदि एउटा युवालाई हामीले सठिक मार्ग प्रदर्शन गर्यौं भने त्यो युवाले एउटा युग नै परिवर्तन ल्याउन सक्छ। यो हाम्रो पार्टीको भिजन, यो हाम्रो पार्टीको उद्देश्य पनि त्यही छ। युवाहरू जागेर आउनुपर्छ, स्वेच्छाले अगाडि बढेको हुनुपर्छ। हेर्नुहोस्, राजनीति भनेको नुनदेखि सुनसम्म राजनीति छ, सुनदेखि जुनसम्म पनि राजनीति हुन्छ, तेलदेखि रेलसम्म राजनीति हुन्छ। एउटा परिवारको, एउटा घरको 5वटा सदस्य संयुक्त राष्ट्रको त्यो सदनमा पनि राजनीति नै हुन्छ। र यो राजनीतिमा राम्रो युवाहरू अगाडि आउनुपर्छ। भनिन्छ अङ्ग्रेजीमा, it takes a political will for change. यदि हामीले परिवर्तन ल्याउन चाहन्छौँ भने, यदि समाजमा परिवर्तन ल्याउन चाहन्छौँ भने, यदि एउटा देशमा परिवर्तन ल्याउन चाहन्छौँ भने, जातिमा परिवर्तन ल्याउन चाहन्छौँ भने एउटा राजनीतिक इच्छा शक्तिको खाँचो छ। फेरि म रिपिट गर्छु, it takes a political will for change. हेर्नुहोस्, विगतको राजनीतिहरू हामीले धेरै देख्यौँ। यदि राजनीतिक इच्छा शक्ति भएको भए यो भारतको संविधान अन्तर्गत गोर्खाहरूले उहिले नै आफ्नो छुट्टै राज्य पाइसकेको हुन्थ्यो। तीन तीन पल्ट, हिजो अस्ति मात्र तीन तीन पल्ट हामीले एमपी जितायौँ, तर केन्द्रको इच्छा शक्ति छैन। मिस ममता ब्यानर्जी स्वयं यो प्राङ्गणमा आएर भन्छन्, यो दार्जिलिङलाई म स्विजरल्यान्ड बनाइदिन्छु, तर आज यो स्विजरल्यान्डको हालत हेर्नुहोस्। स्विजरल्यान्ड बनाइदिन्छु भनेको लेखहरूमा लेखिएको छ, छापाहरूमा निस्किएको छ, तर आज हाम्रो दुर्गति। म नेताहरूलाई दोष दिन चाहन्न, जस्तो मान्छे हुन्छन्, जस्तो जनता हुन्छन्, त्यस्तै नेता जन्मिन्छ भनिन्छ। र परिवर्तन ल्याउनुमा एउटा युवाहरूको ठुलो भूमिका पर्छ। आज हामीले नेपालमा त्यो रूढिवाद राजनीतिलाई पन्साएर युवाहरू आज बाटोमा निस्किएको छ। नेपाल परिवर्तन गर्नको निम्ति आज युवाहरू बाटोमा निस्किएर नेतृत्व गरिरहेको छ। दार्जिलिङमा परिवर्तन ल्याउनु छ भने युवाहरू जागेको हुनुपर्छ, हाम्रो भाइहरू अगाडि बढेको हुनुपर्छ, बहिनीहरू अगाडि बढेको हुनुपर्छ। जुन राजनीतिक कुसंस्कार छ त्यसलाई हामीले निमग्न पार्न सक्नुपर्छ। र मलाई आशा छ भोलिको दिनमा हाम्रो युवाहरूले यो जुन पार्टीको झन्डा छ, मैले क्याम्पेनिङमा पनि यो कुरा गरेको हो, म भाइहरूलाई झन्डा बोक्न सिकाउँदिनँ। हामीले झन्डाको राजनीति गर्नु हुँदैन। झन्डा बोक्दा के भयो, अतीतमा के भयो, तल्लो घर माथिल्लो घर हाम्रो त कमान हो। यो झन्डाको राजनीतिले के हुन्छ भने एउटा घरमा चारजना युवाहरू आगो ताप्दै चुलामा बसिरहेको छ भने युवा भनेको त्यो जमात हो। त्यो आगो चुलामा आगो बाल्दा बाल्दै भरे 11-12 बजी कुनै कसको घर डढ्न सक्छ। त्यो राजनीति हो। म युवाहरूलाई भन्छु, झन्डा नपोक्र, तर यो झन्डाले जुन संस्कार बोकेको छ, यो झन्डाले जुन प्रिन्सिपल बोकेको छ, यो झन्डाले जुन उन्मुक्तिको आशाहरू बोकेको छ, त्यो चाहिँ बोकेर हामीले हिँड्नु अगाडि जरुरी छ। हामी कम्ती छौँ। आज राजनीतिदेखि सम्पूर्ण दार्जिलिङ क्षेत्रको मानिसहरू नै वक्क दिक्क भइसकेको छ, तर हामी हार्नु हुँदैन। हेर्नु, परिवर्तन ल्याउने एउटै मार्ग हो, यही राजनीति हो।